मेरो अनु खै, मेरो अनुलाई कहाँ लुकाइराख्नु भएको छ? छिटो भन्नुहुन्छ कि अहिले मार्दिन? छिटो भन।
अहिले भर्खर नै हामीलाई धम्काएर उतातिर गएको थियो। खुर्कन समाति हाल्नुहोस् त। हुन्छ सर, हामी समातेर खोरमा हाल्छ।
छोड मलाई, म कतै जान्न। कहाँ लगेको मलाई?
तपाईलाई घनश्याम साहुले लुकाएर राख्न भनेको छ ताकि रमेश नभेटोस् भनेर।
म कतै जान्न।
दर्शकबिनहरू, आज रमेशको खुसी केही दिनको लागि मात्र सीमित रह्यो। आज घनश्याम मामाका गुन्डाहरूले रमेशलाई कुटेर घाइते बनाएर उनीहरूले अनुलाई फेरि मामा कहाँ पुर्याएको देखिन्छ। दर्शकबिनहरू, अब मामाले अनुलाई जसरी भए पनि लन्डन पुर्याउने भएको छ। अब अनुलाई सदाको लागि रमेशदेखि निकै टाढा पुर्याउने भएको देखिन्छ। दर्शकबिन, उता रमेश एक्लै बेहोसी हालतमा लडिरहेको छ। अब रमेशलाई जे पनि हुन सक्ने भएको छ। टाउकोमा निकै ठुलो चोट लागेर उसलाई जे पनि हुन सक्ने देखिन्छ। दर्शकबिनहरू, के रमेशको होस आउला त? कतै रमेश मर्ने त होइन? यदि रमेशको होस आयो भने रमेशले अनुलाई फर्काउन सक्ला त? रमेश र अनुको मिलन सम्भव होला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य थाहा पाउनुहुन्छ। भिडियोलाई अन्तिम जेलसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, तपाईँ हामी निकै दुखी छौँ, किनकि अब रमेशले आफ्नो माया गुमाउने डर भएको छ। किनकि रमेश आज एक्लै बेहोसी हालतमा लडिरहेको छ। लडिरहँदा उसलाई बचाउने कोही नै छैन त्यहाँ। रमेशलाई यस्तो घाइते अवस्थामा अस्पतालमा पुर्याउने मान्छे त्यहाँ कोही नै छैन। अब रमेशलाई कसले अस्पताल पुर्याउने होला त? के त्यहाँ सीता आइपुग्छ त कि रमेशको आमा त्यहाँ आइपुग्छ? दर्शकबिनहरू, तपाईँ हामी रमेश बाँचेको हेर्न चाहन्छौँ, त्यसैले रमेश बाँच्नुपर्छ भने कमेन्टमा रमेश लेखिदिनु होला। दर्शकबिनहरू, आज रमेशको खुसी केही दिनको लागि मात्र सीमित रह्यो। आज घनश्याम मामाका गुन्डाहरूले रमेशलाई कुटेर घाइते बनाएर उनीहरूले अनुलाई फेरि मामा कहाँ पुर्याएको देखिन्छ। दर्शकबिनहरू, अब मामाले अनुलाई जसरी भए पनि लन्डन पुर्याउने भएको छ। अब अनुलाई सदाको लागि रमेशदेखि निकै टाढा पुर्याउने भएको देखिन्छ। दर्शकबिन, उता रमेश एक्लै बेहोसी हालतमा लडिरहेको छ। अब रमेशलाई जे पनि हुन सक्ने भएको छ। टाउकोमा निकै ठुलो चोट लागेर उसलाई जे पनि हुन सक्ने देखिन्छ। दर्शकबिनहरू, के रमेशको होस आउला त? कतै रमेश मर्ने त होइन? यदि रमेशको होस आयो भने रमेशले अनुलाई फर्काउन सक्ला त? रमेश र अनुको मिलन सम्भव होला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य थाहा पाउनुहुन्छ। भिडियोलाई अन्तिम जेलसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, तपाईँ हामी निकै दुखी छौँ, किनकि अब रमेशले आफ्नो माया गुमाउने डर भएको छ। किनकि रमेश आज एक्लै बेहोसी हालतमा लडिरहेको छ। लडिरहँदा उसलाई बचाउने कोही नै छैन त्यहाँ। रमेशलाई यस्तो घाइते अवस्थामा अस्पतालमा पुर्याउने मान्छे त्यहाँ कोही नै छैन। अब रमेशलाई कसले अस्पताल पुर्याउने होला त? के त्यहाँ सीता आइपुग्छ त कि रमेशको आमा त्यहाँ आइपुग्छ? दर्शकबिनहरू, तपाईँ हामी रमेश बाँचेको हेर्न चाहन्छौँ, त्यसैले रमेश बाँच्नुपर्छ भने कमेन्टमा रमेश लेखिदिनु होला। दर्शकबिनहरू, आज रमेशको खुसी केही दिनको लागि मात्र सीमित रह्यो। आज घनश्याम मामाका गुन्डाहरूले रमेशलाई कुटेर घाइते बनाएर उनीहरूले अनुलाई फेरि मामा कहाँ पुर्याएको देखिन्छ। दर्शकबिनहरू, अब मामाले अनुलाई जसरी भए पनि लन्डन पुर्याउने भएको छ। अब अनुलाई सदाको लागि रमेशदेखि निकै टाढा पुर्याउने भएको देखिन्छ। दर्शकबिन, उता रमेश एक्लै बेहोसी हालतमा लडिरहेको छ। अब रमेशलाई जे पनि हुन सक्ने भएको छ। टाउकोमा निकै ठुलो चोट लागेर उसलाई जे पनि हुन सक्ने देखिन्छ। दर्शकबिनहरू, के रमेशको होस आउला त? कतै रमेश मर्ने त होइन? यदि रमेशको होस आयो भने रमेशले अनुलाई फर्काउन सक्ला त? रमेश र अनुको मिलन सम्भव होला त?
यी सम्पूर्ण कुराहरूको बारेमा तपाईले अवश्य थाहा पाउनुहुन्छ। भिडियोलाई अन्तिम जेलसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, तपाई हामी निकै दुखी छौँ, किनकि अब रमेशले आफ्नो माया गुमाउने डर भएको छ। किनकि रमेश आज एक्लै बेहोसी हालतमा लडिरहेको छ। लडिरहँदा उसलाई बचाउने कोही नै छैन त्यहाँ। रमेशलाई यस्तो घाइते अवस्थामा अस्पतालसम्म पुर्याउने मान्छे त्यहाँ कोही नै छैन। अब रमेशलाई कसले अस्पताल पुर्याउने होला त? के त्यहाँ सीता आइपुग्छ त? कि रमेशको आमा त्यहाँ आइपुग्छ? दर्शकबिनहरू, तपाई हामी रमेश बाँचेको हेर्न चाहन्छौँ, त्यसैले रमेश बाँच्नुपर्छ भने कमेन्टमा रमेश लेखिदिनु होला। दर्शकबिनहरू, आज रमेशको खुसी केही दिनको लागि मात्र सीमित रह्यो। आज घनश्याम मामाका गुन्डाहरूले रमेशलाई कुटेर घाइते बनाएर उनीहरूले अनुलाई फेरि मामा कहाँ पुर्याएको देखिन्छ। दर्शकबिनहरू, अब मामाले अनुलाई जसरी भए पनि लन्डन पुर्याउने भएको छ। अब अनुलाई सदाको लागि रमेशदेखि निकै टाढा पुर्याउने भएको देखिन्छ। दर्शकबिन, उता रमेश एक्लै बेहोसी हालतमा लडिरहेको छ। अब रमेशलाई जे पनि हुन सक्ने भएको छ। टाउकोमा निकै ठुलो चोट लागेर उसलाई जे पनि हुन सक्ने देखिन्छ। दर्शकबिनहरू, के रमेशको होस आउला त? कतै रमेश मर्ने त होइन? यदि रमेशको होस आयो भने रमेशले अनुलाई फर्काउन सक्ला त? रमेश र अनुको मिलन सम्भव होला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईले अवश्य थाहा पाउनुहुन्छ। भिडियोलाई अन्तिम जेलसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, तपाई हामी निकै दुखी छौँ, किनकि अब रमेशले आफ्नो माया गुमाउने डर भएको छ। किनकि रमेश आज एक्लै बेहोसी हालतमा लडिरहेको छ। लडिरहँदा उसलाई बचाउने कोही नै छैन त्यहाँ। रमेशलाई यस्तो घाइते अवस्थामा अस्पतालसम्म पुर्याउने मान्छे त्यहाँ कोही नै छैन। अब रमेशलाई कसले अस्पताल पुर्याउने होला त? के त्यहाँ सीता आइपुग्छ त? कि रमेशको आमा त्यहाँ आइपुग्छ? दर्शकबिनहरू, तपाई हामी रमेश बाँचेको हेर्न चाहन्छौँ, त्यसैले रमेश बाँच्नुपर्छ भने कमेन्टमा रमेश लेखिदिनु होला।